हाम्रो यो पोखराको चौथो दिन हो। अनि आज हामी चाहिँ छतबाट, हामी बसेको होटलको छतबाट चाहिँ बब्बाल दामी फेवातालको भ्यू देख्दो रहेछ। त्यही भएर यहाँ दुईजना हाम्रो मम र ड्याडलाई फोटो खिचाउँदै आफू पनि फोटो खिच्दैछौँ है साथीहरू हामीहरू। सो यो चाहिँ हाम्रो होटलको रुफटपबाट दामी भ्यू देखिरहेछ। आज अलिक धुम्म धुम्म भएर क्लियर चाहिँ देखेको छैन होइन। अनि यहाँ चाहिँ हामी डिज्नी ल्यान्डको छेउमा, पोखरा डिज्नी ल्यान्डको छेउमा चाहिँ होटलमा बसेको छौँ है साथीहरू। कस्तो राम्रो छ भ्यू। हेलो गाइजहरू, आज हामी पोखराको लोकल मार्केट घुम्ने भनेर आएको। झन्डै हरायौँ, दुईजना पछाडिबाट आउँदै हुनुहुन्छ। अब केही पनि नपाए पनि यो ठाउँमा जानु भनेर भन्दैछ बहिनीले। अब उनीहरू अगाडि अगाडि हिँड्दैछ, म पनि हिँड्दैछु होइन। मलाई यो घरहरू त कति दामी लाग्यो लाग्यो क्या। छाङ्गा, पाताले छाङ्गा बन्द छ होइन। Was your shopping experience? हामी चाहिँ होइन कहाँ पुग्यौँ रे? ओल्ड पोखरा वेजमा पुग्यौँ होइन। स्पिचलेस, स्पिचलेस भइरहेछ। अब हामी ठुलो बोट खेल्नको लागि रेडी हुँदैछौँ है गाइस, रेडी हुँदैछौँ, बोट खेल्न आँटेको छौँ होइन। मलाई कस्तो
ह्यान्डसम।
ह्यान्डसम देखियो।
तर
ल, तिमीहरूको पनि यसरी बनाइदिन्छु ल।
तिमीको घरमा त।
हो त, त्यही भएर तिमीलाई बिग यही एरिया हो।
योभन्दा बोटमै मजा रहेछ है बुनु।
बोटिङको लागि होइन।
के रे नाना?
सानो बोटमा मजा रहेछ
सानो
फेवा लेक भन न। यता हेर, कति राम्रो देखिन्छ मेरो छोरीलाई। यहाँ हेर बस। ओइ, जम्प चाहिँ नगर न बाबा। ल आखिर।
होइन, फोटो नि खिच्छ कि भिडियो अब चाहिँ? हुन्छ हुन्छ, हिँड्न।
हामी चाहिँ फेवातालको यो फोटो भिडियो खिच्ने ठाउँमा आएर जाँदैछौँ होइन। ल जान जान, अगाडि अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, प्लिज, फरवर्ड मार्च।
मिलाएको यो।
म्याङमा मी।
बाबा यता बस्नुहुन्छ, आमा यता बस्नुहुन्छ, बाबा यता बस्नुहुन्छ।
अनि तिमी चाहिँ कहाँ बस्ने?
म यहाँ।
मियाङमा यहाँ बस्छ।
उठाए उठाए, तेरो आयो।
मैले त गरेँ त।
आयो त।
हो, उठा माथिले, अनि त्यसपछि यता घुमा, अनि फेरि यता घुमा।
ससेज हो।
ससेज यो।
तातो होला है।
चाहिँ अब लेक साइड घुमेर यहाँ बसेर खाजा खाँदैछौँ। फ्राइड राइस पनि आउनुभयो हाम्रो। केचप ल्याइदिनुहोस् ल दाइ। अब लेक साइडमा खाजा खाँदैछौँ।
माछा। मेरो फर्स्ट बाइट ल भन्न। त्यसले थम्दैन।
मेरो फर्स्ट बाइट ल साथीहरू।
मिठो है।
भेज मिठो।
त्यही भएर सबै डिसको मिटमा नमगाउनु क्या, कुनै कुनै मात्रै मगाउनु, किनभने मासु मासु माग्छ क्या।
मिठो है यहाँ।
मम्मी, त्यो टिस्युको उता हटाइदिनु त, त्यो ड्याडीको कोकासँग अप्ठ्यारो भयो।
लु बाबा, मम्मी रमाइलो हुँदैछ है, कम्ता रमाइलो भएको छैन होइन?
मम्मी सलिट हान्नु, सलिट।
खै त बाबु? सिधा गर यहाँ। ए म पोखरा ए फेवा ताल के भन्दै त।
कहाँ लिरिक्स बिगारेको त्यसरी भिडियो। घुम्दा घुम्दै आइपुग्यो।
लेक साइड भन्ने गीतमा पनि हामीले टिकटक बनाएर भ्याइसकेको छौँ। अब हामी
यो लास्ट वक।
आज हाम्रो यो लास्ट डे पोखरामा। हाम्रो चाहिँ गाडी 7:30 बजे के चोक अरे, हल्लन चोकमा हामी गाडी पक्रेर चाहिँ आफ्नो घर, ए होइन, काठमाडौँ कुल्लिहाल्नेछौँ है गाइजहरू।
ए।
अनि हाम्रो पोखराको बसाइ चाहिँ एकदमै रमाइलो भयो। यो बसाइ, यो कार्यक्रम जुराइदिनु भएकोमा स्पोन्सर चाहिँ हाम्रो स्पेसल बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
स्पोन्सर भन्न।
फेरि अर्कोचोटि आउँदा चाहिँ हामी मुस्ताङ जानुपर्छ। अनि रमाइलो भयो, मम्मी बाबा पनि एकदमै खुसी हुनुभयो। अनि हामी चाहिँ रमाइलो गरेर अब घर जाँदैछौँ है त गाइजहरू।
Bye bye.
घुम्दा घुम्दै पुगेछु लेक साइड, मेरो माया हुन्छ कि एक साइड पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरा।
जाने त। ल अब हामी चाहिँ घर गयौँ है। ओके ल, हिँड्दै हिँड्दै जाने। ल बाई बाई पोखरा होइन। Bye bye Pokhara, until next time. आएछु पोखरा होइन त। Okay, bye bye. My YouTube family, welcome to my new vlog. आज भने हामी ललितपुर इमाडोलमा छौँ। म चाहिँ फर्स्ट टाइम जीवनमा 33औँ वसन्त पार गरेपछि चाहिँ काठमाडौँ आउने मौका पाएको छु। सो यो भ्लग चाहिँ काठमाडौँको रहनेछ र मेरो यो डे 1 हो। हामी चाहिँ अब बसन्तपुरतिर जाँदैछौँ। सनमाया, तिमी बसमा सुत्नुपर्छ सधैँ? बसमा नजाने, हिँडेर जाने? ओके ल। हल्का यसरी लगाइदिनु न, भइगयो त। बस न त। लगाइदिनु मम्मी।
छामालाई फका न, छामालाई फका। छामालाई, ओइ छामालाई फका त।
आमाले हो।
छामालाई फका।
होइन।
छामालाई फका छिटो। छामा नरुनु भन्।
नरुनु नि भन न।
ल। ल। भिडियो मात्रै हो, फोटो खिचिदिनु। अघि गरिदेऊ अब। ल, छामालाई राम्ररी जानुहोस् भन।
फेरि पनि गुड मर्निङ साथीहरू। मैले हिजो नै भनेको थिएँ होइन, हामी चाहिँ काठमाडौँमा छौँ अहिले। अनि काठमाडौँ चाहिँ मैले 33 इयर्स पुरा गर्दाखेरि चाहिँ आउने मौका जुरेको छ होइन। पहिला पहिला पनि अब आउने हुँदाहुँदै विभिन्न कारणवश आउन पाएको थिइनँ। सो केही दुखेसो छैन। देशको क्यापिटल सिटी कतिजना त आउनु पाएको छैन होइन, म नआउनु पर्दा के हुन्थ्यो र। त्यही पनि अब हुन्छ नि, मान्छे नर्मल हो नि त, जो पनि गइरहेको हुन्छ, म चाहिँ जान पाएको थिइनँ। सो यो चाहिँ मेरो लागि ऐतिहासिक एउटा, सो मैले भन्दै थिएँ यो मेरो लागि चाहिँ ऐतिहासिक क्षण हो भने जस्तै हो। अनि अब हामी विशेष काम भनेको चाहिँ ओके ल ओके। सो हामी चाहिँ विशेष काम भन्नाले चाहिँ बहिनीलाई बाहिर जाँदै थियो नि त बहिनी, अनि बहिनीलाई चाहिँ पठाउनको लागि आएको थियौँ, पुर्याउनको लागि। सो बहिनी चाहिँ अघि नै एयरपोर्टभित्र छिरिसकेको छ होइन। अब उसको 10 बजेको फ्लाइट छ। बहिनीलाई चाहिँ सेफ जर्नी, बेस्ट विसेस भन्न चाहन्छु बहिनीलाई। राम्रो होस् बहिनीले, राम्रो गरोस् होइन बहिनीले चाहिँ। अनि we miss you भन्न चाहन्छु बहिनीलाई, धेरै धेरै माया सम्झना। अनि अब हामी केही एक दुई दिन फेरि बसेर काठमाडौँ घुमेर चाहिँ घर फर्किनेछौँ है साथीहरू। सो बहिनीलाई छोड्दा एकदमै नरमाइलो लागिरहेको छ। अब देशको क्याटवाला भगवान्। ओके, अन्त कति राम्रो रहेछ। ओके। हामी चाहिँ अब डाँडामा आइपुगेको छौँ होइन।
ज्वाइँ कहाँ आउनुहुँदैछ अरे?
कोटेश्वर आइपुग्नु पऱ्यो। कुनु खै रे? रुँदै रुँदै एरोप्लेनसँग गयो। सानो, हामी पूजा गर्नु जान आँटेको नि। यस भन्छ। त्यहाँ जानु पर्दैन छोरी, यताबाट आऊ। तिमी बोक न। नमस्ते गर्ने, नमस्ते गर्छ। यहीँ बाहिरबाट गर न। लु नमस्ते गर अनि अब। ल आऊ।
ढोकेर आऊ न। ढोकी गयो। हो, गुड।
म धेरै धेरै छिटो।
म नमस्ते गर्छु, यो पक्रिनु त अरे। मम्मी स्याड हो, स्माइल गरेर आउनु न। हामी चाहिँ के अरे नारायणहिटी दरबार प्यालेस गएर आइसक्यौँ होइन। अब जावलाखेल जू जान आँटेको छौँ है साथीहरू। अब त्यहाँ ड्याडी आउँदै हुनुहुन्छ। मम्मी कस्तो लाग्यो, रमाइलो लाग्यो आज घुमेर? ओके। घुमेर घुमेर आमामा यस्तो भइसक्यो त। 4 बज्यो, 4 बजिसक्यो होइन।
ल अहिले खेल्ने, अहिले खेल्ने हो।
के अरे, what is that? यता आउन, यता आऊ, कस्तो राम्रो राम्रो छ, हेरौँ न यहाँबाट। वा, गुज हो यो, डक होइन, यसको नाम गुज। के अरे सानो? गुज भन, गुज अनि पिजन पनि रहेछ। वाउ, हुन्छ नि, अब मिलाएर भ्याइन्छ मिलन, भ्याइन्छ। तिमी नै भन न, मलाई त झन् के थाहा त यहाँको केही लोकेसन थाहा छैन।
ड्याडी मम्मी हिँड्नुहुन्छ त्यही भएर।
अब गाडीमा त जाने हो नि त, त गइहाल्छौँ नि। पुगेर होइन। ओ यो हाम्रो दोस्त मम्मीले हामीलाई झलगाडा भन्नुहुन्छ नि त होइन। वाह। सानो बाघ रहेछ त्यहाँनिर। हाम्रो ड्याडी मम्मी चाहिँ बाघ हेरेर इन्जोय गर्दै हुनुहुन्छ यहाँनिर। बाबा आपा छोरी चाहिँ गोरिला हेरेर इन्जोय गर्दै हुनुहुन्छ। यहाँनिर छु होइन। अँ ल म ओपन गरेँ। ओ लेपर्ड है, उहाँनिर बसेको रहेछ। वाउ। ल जाऊँ, let's go baby होइन। 23वटा कालिज अहिले चाहिँ यहाँ हेर्नु परेको छ है। सानो ऊ पिकक। नम्बर किनार्नुपर्छ हौ ताकेर कि के हो यो? छोड्दैन, तिमी डिस्टर्ब नगर न।
यताको चाहिँ भिन्दै हुन्छ।
अँ डोमेस्टिकको चाहिँ भिन्दै। अँ सो हामी चाहिँ अब केटिएमलाई बाई बाई गर्दै जाँदैछौँ है। सन्चो नभएर हैरान छ। 2 3 go. So हाम्रो टिकट चाहिँ हामी यहाँ यसो यसो गर्दैछौँ। हाम्रो फ्लाइट 4 बजे हुन्छ हुँदैन थाहा छैन होइन। ए 4:30 बजे। सानो मियाङमा वा। फेरि भन न, आमा don't eat my chips भन फेरि। छिटो यहाँ हेरेर भन। भएन, अघिको जस्तै। हो अब भन न। यस।
आमा, don't eat my chips. Give me that cake.
ल ल कुरेर हाम्रो फ्लाइट चाहिँ अब हुन आँटेको छ है। बल्ल बल्ल कुरेर। Okay, bye bye, see you in Dharan. So हामी प्लेनमा
Good evening, ladies and gentlemen. On behalf of Yeti Airlines, Captain Pemi Sherpa and the entire crew members would like to apologize for this delay flight and welcome you on board this ATR 72 aircraft for Biratnagar flight. Our flight time will be 40 minutes and flying altitude will be 13,500 feet. For your safety, please keep your seatbelts fastened throughout the flight. Please switch off or turn on your mobile phone in flight mode. We wish you a
ल त साथीहरू, आजको भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई चाहिँ नि साथीहरू काठमाडौँ अझ 2-4 दिन घुम्न मन थियो, बट काठमाडौँ आएपछि म चाहिँ बिरामी परेकोले घुम्न पाइनँ। सो फर्किहाल्नु पर्यो। खैर पछि पनि घुम्न पाउँला भन्ने आशा छ। अनि यो चाहिँ मेरो पहिलो प्लेन यात्रा थियो कि साथीहरू, एकदमै यादगार र रोमाञ्चक यात्रा थियो यो मेरो। यति धेरै डर लागेको थियो नि मलाई भनेर साध्य छैन साथीहरू। ल त साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला है त। Bye bye and take care.